वान पिस पर चाहिँ लाउनु नभए त्यो लायो भने आफैले आफैले चिके जस्तो हुँदो रहेछ हौ। मसँग म मेरो डोज पुऱ्याउन सक्छौ? मलाई त रातभरि चाहिन्छ।
ओ घले।
उहाँ नेपाल हुँदाखेरि एक ठ्याक्क लगाएको तर बाहिरै झारेको गरेको हो। त्यसले काँधे भने बिर्सिछे, दुई गिलास खाएको थिएँ बिर्सिछे।
ओ भेना हो र?
काँधे
अनिता श्रेष्ठलाई अहिले घरबाट उसको बुढोले निकाल्छ डन्डा हानेर।
निकाल्दैन बिचरा, डोज पुऱ्याउन सक्दैनन् क्या र खोज्छन्। होइन, श्रेष्ठहरू पनि वान पिस पर चाहिँ लाउनु नभए त्यो लायो भने आफैले आफैले चिके जस्तो हुँदो रहेछ हौ।
तपाईँको वान पिस खोइ, वान पिस।
तर म लाइनँ, आफैले आफैले चिया जस्तो हुँदो रहेछ के। यहाँ छन् नि मसँग थुप्रो छन् नि, पातला छन् यी, यो सिमलेस छ। अब यो लायो भने आफैले आफैले चिके जस्तो हुँदो रहेछ। हेर अन्त, हेर त कस्तो खालको अनुभव। तर मैले लाएको छुइनँ, के लाएको छुइनँ। ल अनिता भन ल, एकछिन हामी बात गरौँ ल। ल ल ल ल जुरा ल पेन्टी मेहन्दी लगाएको ल ल ल ल।
मेहन्दी लगाएको भयो, मेहन्दी
अब भन है,
गइरहेछ।
के छ यौन सम्पर्क कतिको गइरहेछ कि बेला बखत कि?
हुक्का खाँदा झन् मजा आउने रहेछ, हेर्नु न है।
हजुर अच्छा, लाइनमा आउने मान्छे हो। यसो गर्ने कि ए अनिता, एक चरण हुक्का तान्ने अनि एउटा तुम्बा खाने, यसो दुई गिलास खाने, काँधे काँधे हान्न कम्ती मिठो पनि।
हजुर। ल ल ल, तपाईँको के अरे, तपाईँ र म डान्स, ल गीत लाउनु त खतरा।
हजुर
त्यही त्यो कुर्सी डान्स हान्ने, कुर्सी डान्स आउनु।
यत्राको कुर्सी डान्स पर गएर दुध देऊ, एकताल दुध खाने, दुध देऊ न।
यसो घले सोल्टीले यसो भन्दै हुनुहुन्थ्यो त।
कसरी
अनि त तिमीसँग लभ परेको छ अरे डलरको भन्नु, के अरे डक्टरको भन्दै हुनुहुन्थ्यो। तपाईँ र मेरो लभ परेको छ?
लभ त अब लभ त आफ्नै ठाउँमा छ। अब नेपाल आएर एक ठ्याक दिन्छौँ भने चाहिँ राजी खुसीले म स्वीकार्छु। तर अनिता त्यो एक ठ्याक देऊ है,
त्यसो तिम्रो लभ परेको छ कसम भनेको, हेर लभ पर्ने काम नगर है भन्दै हुन्थ्यो मलाई। म त भेना छु भन्छु नि त उहाँलाई।
मसँग म मेरो डोज पुऱ्याउन सक्छौ? मलाई त रातभरि चाहिन्छ।
ओ घले भन्नु, तपाईँले भने होइन भन्नु त भेना छु।
ल राजा, अनि त माया छ, अनि लभ पऱ्यो भन्ने हल्ला छ बजारमा होइन, के हो कुरो, साँचो हो कि गलत हो?
हजुर नमस्ते नमस्ते। लभ त पर्या हो। अब फेरि यसो विचारले अब अलिकति अग्ली चाहिँ सुत्दाखेरि अलिक ओछ्यान मिल्दैन कि जस्तो लाग्छ, फेरि मिलाउँदा मिल्छ कि जस्तो पनि लाग्छ।
होइन। अनि हिजो यहाँ यता के अरे अनिताले चाहिँ राति राति रुँदै मलाई लड्डुले यस्तो गर्यो किन हो, अपहेलना गर्यो एकदमै, कल पनि उठाउँदैन।
अलि अग्ली उहाँ नेपाल हुँदाखेरि एक ठ्याक्क लगाएको तर बाहिरै झारेको। किन झुट बोल्नु त, बाहिर झारेको, बाहिर झारेको।
हेर्नु मेरो भेना हो घले, उहाँ भेना, मैले दिदी तिर्सिएको उहाँलाई।
भइगयो त, साइना केलाम ल, साइना केलाम ल। लु अनिता हेर, हुन त अब पहिल्यै चाहिँ यसो चाखेको मासु हो। अब यदि डोज पुरा गर्न सक्छ भने कागज गरौँला, कागज गरेर चाहिँ
यो कागज गर्ने, अहिले कागज गर्ने आउनु तपाईँ र म अहिले कागज गरिहालौँ छिटो, यहाँ के मेसेज गर्नु त।
तर
त्यो साइडमा एउटा कागज राखेर कागज पनि बनाइहाल्नु त ल।
म अहिले कागज, अहिले कागज गर्छु।
ओहो अनि दुध त साह्रै राम्रो छ, पहिलाभन्दा दुध त राम्रो बनाएको छ कि यिनको ज्यान पनि बनाएको छ चाहिँ। ए अनिता पर जाऊ त सानो बेबी, एकताल पर जा गई हेर, मौका यही छ।
ल म पर गएर मलाई मेरो के हेर्नुहुन्छ ल?
उठा उठा उठा, एकताल उठा न, एकताल उठा, एकताल। भित्र के लाछौ तिमीले? यसो ब्राहरू, स्पोर्ट्स ब्रा लाछौ भित्र? ए अनिता खोइ अब
तपाईँले किनिदिएको छ र लाउनु, केही पनि लगाएको छैन मैले।
त्यो हाम्रो म्यानेजर भाइ पनि आइपुग्यो है।
के गर्नु चाहिँ नि, उहाँ चाहिँ नेपालमा हुँदै खोइ अब काँधे हान्नु नि भएन, काँधे हान्नु भनेको खुट्टाहरू माथि हुटिट्याउ जस्तो खुट्टाहरू भयो, घुँडामा समाउँदो रहेछ, घुँडामा काँधे हान्नु नि अप्ठ्यारो भयो।
काँधे हान्ने भनेको कसरी, एकचोटि गरेर देखाइदिनु न, जान्न छिटो
डब्बी त काँधे भनेको यसरी हान्ने। हेर तिमी यहाँ सुत्यौ नि, यहाँ तिमी यहाँ सुत्यौ है, म त सिधा बोल्छु है।
देखाइदिनु। हजुर गरेर देखाउनु न, पहिला सुत्नुभन्दा अगाडि गरेर देखाउनु न।
हे तेरिका गर्दैछु त हौ, गर्दैछु त। तिमी यसरी सुत्यौ अनि तिम्रो खुट्टा चाहिँ मेरा काँधमा हुन्छ नि, खुट्टाहरू काँधमा, अनि ठ्याक्कै टिसी फर्किन्छ यसरी। अनि यसरी फर्किएपछि म यता फर्किएँ, यसरी फर्किएँ, अनि तिम्रो खुट्टा काँधमा छ नि, खुट्टा काँधमा बोकेर ल्याम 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 गरे हो, त्यसले काँधे भन् बिर्सिछे, दुई गिलास खाएको थिएँ बिर्सिछे।
ओ भेना हो र? घले भेना भनिदिनु त हो र?
हो, उसले अब एउटा डक्टरको एउटा पिएचडी पनि पाएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो सही नै लाग्यो है।
यसो हुन्छ के, यसो हुन्छ के, त्यो काँधे गर्दा चाहिँ झनै टाइट हुन्छ हौ। मै त्यो ठ्याक्कै फिलाले चेप्छ कि झन् चेपिन्छ। लु असाध्यै है गाह्रो। बिचरा मुत्न गएको थिएँ बाथरुममा, आथा त पोल्यो पोल्यो आथा आथा भन्थ्यो कि केले पोलो पोलो, म त करेन्ट लाग्यो होला भनेको, निदाइरहेको थिएँ, भित्र यसरी हात टेकेर मुतिरहेको थिएँ, बिचरा पोलेछ गएर। यिनलाई पनि पहिलाको कुरो, पहिलाको कुरो। तर सामान त
मलाई त पोलेको छैन।
तिमीलाई कहाँ चाहिँ याद हुन्छ त? त्यो अघि दुई गिलास खाएको थियौ, कहाँ याद हुन्छ त त्यो? अर्को ल्याम्ला काँडावाला ल है।
ल
हैट रे, यता हैट भन्दैछ केटाहरूले।
नर्मल नै गर्नु त। ल ल ल ल ल ल।
नर्मले त्यो आइको मोटीलाई तान्नु न एकचोटि, त्यो मोटी मोटी भ्याक्सीलाई तान्नु न।
ए तेरिका, अब उसको दुध राम्रो छ, तिम्रो चाहिँ तलको राम्रो छ, अब त्यो सेट मिल्दैन के, सेट मिल्दैन के।
मिल्छ मिल्छ।
हेर बस, नेपाल आएर रातभरि चिकमला है, रातभरि चिकमला, मन थामेर बस, त्यो दायाँ बायाँ नगर, कच्याकचु नगर।
ल जिजीले काँधे हान्न सिकाइदिनु रे हो, एकचोटि काँधे हान्न सिकाइदिनु रे।
ल ल ल अनिता सुन सुन त बाबु, यसो गर्ने के, त्यो खुट्टो यहाँ राख्ने, खुट्टो काँधा राख्ने, अनि ठ्याक्कैसँग म त सिधा बोल्छु है, खुट्टो काँधा राख्ने, पुत्ती ट्याप्पै चेप्ने पुत्ती माथिको झुर्का, अनि मुनिबाट त्यो टिसे मुनि पानी आएको हुन्छ चिप्लो हो, त्यो पानी माथिसम्म दल्ने टिसीसम्म, अनि बिस्तारो कट्याङ कट्याङ, अनि कट्याङ कट्याङ गर्ने कि, कट्याङ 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 गर्ने, अनि बिस्तारो चाल मारेर हाल्ने हो कि।
अँ अँ गैरी खेत, त्यही त गैरी खेत होइन त, गैरी खेत।
ल है अनिता, है अनिता, है कान्छी,
एकचोटि हाम्रो ब्रान्डेडलाई सिकाइदिनु न कसरी हान्ने हो काँधे भनेर।
सबै जान्दा छ, ब्रान्डेडको हर्निया छ अन्डा कोषमा, अलि अप्ठ्यारो छ चल्न, अलिकति अप्ठ्यारो छ है उहाँलाई।
म चाहिँ गएँ के को लागि जोडिएको थियो भनौँ।
यो अनितालाई यौन सम्पर्क गर्न मन लाग्यो अरे, हेर्नुहोस् हुक्का खाँदैछ, मलाई काँधे थाहा छैन डाक्टर साहब, काँधे सिकाउनु पऱ्यो भन्थ्यो, काँधे
त्यो अनिता श्रेष्ठलाई अहिले घरबाट उसको बुढोले निकाल्छ डन्डा हानेर।
काँधे निकाल्दैन बिचरा, डोज पुऱ्याउन सक्दैनन् क्या र, खोज्छन् बाहिर खोज्छन्।
अँ
अहिले निकाल्छ, अहिले निकाल्छ उसको बुढोले,
होइन घरका बुढा बलियो भए त कहाँ, घरका बुढाले जोत्थे उहाँ खेतबारी, उहाँ
हो,
अहिले मार्छ।
बाँधै छ अरे, नचिरेको उहाँ बाँध नाइका।
아, 저요?
결혼했어요?
के भन्छ
त्यो के भाषा हो? छ्याङचुङ छङचुङ कोही
결혼
यत्तिकै चुप लाने पुती माग एक माग्दैछु कि माग्दैछु, दिन्छ भने एकचोटि माग्दैछु के, चुप लाएर बस्छ माग्दैछु के। 아우씨는 아우씨
12시예요.
네네네 지금 어디요?
राम्रो गर्दा
지금 어디요?
गाई डबलमा डबलमा डबलमा
아, 저는 코리아예요, 코리아.
네네네 저도 여기 한국에서 있어요. 근데 어디 서울요?
아, 저는 서울은 아닙니다. 서울에서 사시나요?
아 네네네네네네. 아 근데 아우씨는 아주 예뻐요. 아 진짜 예뻐요.
아니에요.
아니 예뻐요 예뻐. 아 근데 왜 아직도 결혼 안 했어요? 남자친구가 없어요.
네.
아, 네팔 사람 좋아요? 아우씨, 네팔 사람 좋아요?
네.
네네.
좋아요.
이 근처에 있는 친구가 어때요? 브랜디드 어때요? 좋아요? 네팔 사람 있잖아.
네, 말씀 좋죠.
아, 네네네네네. 네팔 사람 있잖아. 좋아요?
네, 좋아요.
브랜디드. 아, ए ब्रान्डेड मन पराएर तिमीलाई बिहा गर।
है you love me भने कहाँको यो, कहाँको यो?
मन पराएर। कोरियन हुनुहुन्छ, कोरियन नागरिक हुनुहुन्छ।
इङ्ग्लिस बोल्छ सोधौँ त।
아우씨 영어로 할 수 있어요? 영어?
네, yes, I can speak English.
아, 오케이, 오케이. बोल्न सक्छ।
You like me?
What?
You love me?
I like you.
Oh, I like to you and me marriage, okay?
Okay,
I like you.
Okay, भनेपछि कुरो मिलाइदिएकोमा धन्यवाद छ। मैले नयाँ गर्लफ्रेन्डको सुरुवात गरेँ,
होइन होइन होइन, म कुरो बिगार्छु, अब म कुरो बिगार्छु, तिमीले त मार्छौ नि राति हौ, यत्तिकै यत्तिकै कलिलोले कहाँ जोतेर मार्छौ नि। 아우씨 브랜디드는 결혼했어요. 결혼했어요. 와이프도 있고 아들도 한 명 있고, 아, 네네네, 딸도 한 명 있고 결혼했어요.
아,
नबिगारौँ न कुरो।
무섭더라.
पाँचवटा गाइछ।
I request to my all viewers to follow Au. She's very cute and very bold, strong too. Right? Okay. And she's still single and she loves Nepali boy. Okay. She's still single. So if you are single boy here, you can approach her very well because she's so cute, bold, strong. Always respect you, Au, from our beautiful country, Nepal. Okay. Many Nepalese also married with Korean people, okay? And Korean people also married with Nepalese people. So we are same. Nepal people and Korean people are same, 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 okay? अब बिचरा तिमी फिल्डमा आयौ, हेर तिमीले कति तिम्रो अनुहार हेर, बिचरा कति चिकम चिकम लागेको छ तिमीले पनि। मान्छे हो, चिक्न मन लाग्छ राति हेर है, चिक्न मन लाग्छ, मजाले चिकेर सुत्न मन लाग्छ। हेर त अनुहार कति रुची अनुहार हेर त।
चुइकम त चपाउनु मन लागिहाल्छ नि, चुइकम त चपाइहालिन्छ नि।
गुड, कुरा बुझ्यौ, तिमीहरू कुरा बुझ्यौ? उसले भनेको चाहिँ चेपामा राखेर मजाले चेपेर यसरी मार्ने भनेको चुइगम चपाउनु भने। हेर अनिता, सबैको भाग्यमा गतिलो भए त किन यसरी छटपटिन्थे? कुकुरे थामेर बस, थामेर बस, मन थामेर बस, उम्ला नहाल, रातभरि चिकमला आएर है कान्छी। ल है त, भात खाने मुखले खाँदै गर, मुजी माझ्दै गर।
अनि तपाईँलाई देखेर त यो केटीहरू, तपाईँलाई देखेर त यो केटीहरू सबै भाग्छ त, किन भागेको भन्नु न।
यसो के अब मेरो बोली अलिक रुखो छ, उनीहरूलाई यो बोली सुन्दै चिकम चिकम लाग्छ, उनीहरूलाई पानी फाल फाल्ती आउँछ उतिबाट अनि भाग्छ के थाम्नु नसकेर। अब तिम्रो त गतिलो छ, ठुलो छ, साप्रो कोसा पनि ठुलो छ, अब अलिअलि पानी आएपछि ती फिजिन्छ र पो सहेर बसिरहेको छ, तर हाल्दा त साह्रै मजा आउँथ्यो क्या र सग्ल्याङ सग्ल्याङ।
तपाईँले आजकल अनि डक्टर भएर अनि टेस्ट गर्नु छोड्नु भएछ नि त।
अहिले पर्सिबाट हस्पिटल खुल्ला हुन्छ, अनि त्यो बेला जाउँला, चेक गरौँला।
ल एकजना केटीलाई तानेर त्यहाँनिर टेस्ट गरिहाल्नु न छिटो, एकजना केटीलाई तान्नु न।
किन के भएको छ र खोइ एकछिनमा गरौँला। ल मेरो यो रातो हटेन अनिता, म एकछिनमा आउँछु ल, है त, है ल, है है त, ल एकछिन बख।
ल ल।
बिजरलाई कति टिक्न मन लागेको नि।
हुन्छ।
सन्चै छु, बाँचिएको छ। के छ, माम खानुभयो हजुरले? हेलो,
हेलो।
ल के गेम खेल्ने हजुर?
हेलो।
गेम खेलिसिन्छ? आउनु, गेम खेल्नु चाहिँ मेरोमा कोही त छैन, आउनु।
ल ल ल, खेलौँ न खेलौँ।
ल ल ल ल।
Guys, everyone double tap.
हजुरले माम खानुभयो? लिली कति राम्री। हजुरले माम खानुभयो?
अँ, खाइसकेँ, तपाईँले खानुभयो?
यो मैले पनि खाएँ। होइन यो लिली, यो किन पनि है, छोरा मान्छेले बिहा गरेपछि कति राम्री केटीहरू देखिन्छ नि, कति राम्री केटीहरू भेटिन्छ। लिली हेर्नु यति राम्री हुनुहुन्छ। बाबा बिहा भएको छ कि छैन? सानो बिहा भएको छ कि छैन? बाबा भन न, भन न, भन बाबा, भन भन न, भन न, भन न, चाहिँ त्यसको जिम्मा म लिउँला।
भन्दैन म। डिक्लाइन गरेको थियो।
अब खोइ किन पनि त्यो त थाहा भएन। यस्तो के सानो हेर, म कति राम्रो छु अलिकति यो तिमीले चाहिँ मन बुझ्ने गरी हेर। ल हेर लिली, अन्जानमा बसेको माया दुई मुटु एक धड्कन भयो, दुःख सुखमा साथ दिउँला। आज मैले सात फन्को घुमाएर तिम्रो सिउँदोमा सिन्दुर लाएको छु। तिमीले म कहिले रुवाउने छैन। तिम्रो दुःख मेरो दुःख हो, तिम्रो सुख मेरो सुख हो, तिम्रो सुख मेरो सुख हो भन्दै ट्याप्पै ढ्याप मारेर सिउँदोमा सिन्दुर हालेर ट्याक्कै हक गरेर तिमीलाई मैले बेहुली बनाउँदाखेरिको क्षण म जस्तो केटा पाउँदैनौ नि।
ए हाउ कुरा गर्नुभयो यार।
हेर लिली, के जड्या पाउँछौ कि जडे पाउँछौ?
नै नै, तपाईँ जस्तो चाहिँदैन मलाई, अह चाहिँदैन।
ए म रातभरि दुःख दिन्न के, सन्चले सुत्न दिन्छु।
छोडिदिनु, म त भाग्छु म त।
म राति चकचक गर्छु बसेका छैनन् के, त्यो कहाँ आएर आएर त हो नचल न कान्छी, नचल, हामी त चकचक गर्दैनौँ, हामी पहिला सोधेर मात्रै गर्छौँ के। थिए अनि यस्तो के थिए यस्तो ए गई आइनोले बोलाइ हेर। अदा तिम्रो के पर्छ, दिदी कि बहिनी हो? अदा
अदा अदा बहिनी नै हो।
अँ मेरो बाबुको मम्मी हो, त्यसो भए दिदी पर्नु जोइसा भन्नु।
ए ल ज्वाइँ साहब सन्चै हुनुहुन्छ? सेबारो
नमस्कार दिजु, नमस्कार, म एकदम सन्चै छु। हजुर दिजु माम खाइसु हजुरले?
माम खायो रे टन्न ढाडिएर माग्न बस्या।
के माग्न त माग्न पर्छ, तर चाहिँ दोकान त चाहिँ पर्दा त राम्रै पर्दा लाउनु भएछ, यो जाली चाहिँ साह्रै राम्रो लाग्यो दिजूको, कस्तो राम्रो जाली।
आमाज्यूलाई त्यस्तो बोल्नुहुन्न, बुढीहरूसँग मात्रै सालीहरूसँग मात्रै त्यस्तो बोल्ने हो।
होइन तारिफ गर्न मिल्छ, तारिफ गर्न मिल्छ दिजु, तारिफ गर्न मिल्छ, राम्रै देखिनु भएको।
अह मिल्दैन मिल्दैन मिल्दैन, अह अह मिल्दैन मिल्दैन, अह।
ल माफ पाउँ, कहिले कहिले यो टङ स्लिप जिब्रो चिप्लिहाल्छ। अनि हजुरले के छ
ओके ओके, सदा स्वागत
मम्मीहरू सन्चै होइसिन्छ? मम्मीहरू धेरै धेरै सम्झेको छ भन्नु, मम्मीहरूलाई ज्वाइँले धेरै सम्झिनु भएको छ भन्नु ल है। है त आपा निकाउनु भयो अस्ति के खुट्टामा पिलो कि के आएको थियो भन्थ्यो कान्छीले, आपा निकाउनु भयो।
हुनुभयो।
हाम्रो दिदी साह्रै राम्री, साह्रै गतिली, संस्कारी।
ए आमा जो होइन, जेठी सासू। अँ जेठी सासू।
चाहिँ हाम्रो दिदीको के छ यताउति के छ, दायाँ बायाँ के छ, कसो छन्? हाम्रा पनि दाजुहरू खाली थिए
सब ठिक छ, केही छैन, दायाँ बायाँ केही छैन, सब ठिक छ।
भनेपछि प्याक हो।
तपाईँको भ्युर्सलाई एक लट मेम्बर हान्न भन्दिनँ।
अब हाम्रा अलिक फटाइ छन् मेम्बर त होइन, के के हान्छन् हान्छन् यिनीहरूले। अब मेम्बर हान्नुभन्दा अन्ततिर के के हान्छन् फटाइहरू।
त्यस्तो होइन, त्यस्तो हुन्न। तपाईँको जेठी सासू, तपाईँको जेठी सासू भएपछि सबैको जेठी सासू हुन्छ नि त।
होइन यिनीहरूले यसो भन्छन् के बिग म्याचमा जाऊ न है, ट्याप ट्याप गर्दै भन्दा उसले के दिन्छ र जानु भन्छन् कि यिनीहरू, कम्ती फटाइ छन् हौ यिनीहरू। जाऊ जाऊ हाम्रो नाता पर्नु चौमा मेम्बर हानिदेऊ लु, हानिदेऊ, हानेर आऊ, हानेर आऊ, हानेर आऊ, हानेर आऊ त राजाहरू, हानेर आऊ त।
ए हान्नु त ल, हान्नु ल, हानिदिनु ल।
हाम्रो बुढियाको दिदी हो कि अदाको दिदी हो?
ओ अँ
ऊ जाँदैन भन्छ, ऊ जाँदैन भन्छ त कहाँ अब ठेल्न मिल्दैन यिनीहरूलाई।
ए ल ठिक छ ल।
अहिले फेरि त हाम्रो जेनी भाउजू अलिकति अलिक कोल्टे कोल्टे साइनो केला पनि आउँछन् है भाउजू हो, सबैले फलो गर्नु।
होइन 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 होइन, त्यही साइनो ठिक छ, त्यही जेठी सासु नै ठिक छ।
ल ल ल ल दिजु हुन्छ हुन्छ, ल दिजु हुन्छ। आज हाम्रो अलि नानी बिरामी छ कि त्यो अदा पनि उता मेडिकल गएछ, अब पखाला चलिरहेछ उसको, फेरि पिरियड पनि भइरहेको छ, पखाला पनि चलिरहेछ, के के भएर छ यसलाई पनिसमेन्ट खेल्छ।
हुन्छ।
ल चाहिँ हामी निस्क्यौँ ल दिजु है, ल राम्ररी बस्नु होला, दायाँ बायाँ नगर्नु है, दायाँ बायाँ नगर्नु, फेरि पछि त्यो हस्पिटल गएर चेक गर्दा त्यो फेरि दाइले अप्ठ्यारो नहोस्, चाहिँ ज्ञानी भएर बस्नु है।
अँ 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 गर्दिनँ गर्दिनँ ल। ए हुन्छ।
ल दिजु म निस्केँ है दिजु, ल आफ्नो स्वास्थ्यको ख्याल गरिस।
ल हस्।
ओहो जेनी दिदी नमस्ते, फेरि आउनु भएको छ। इन्फिनिटी तिमीलाई माया छ है, इन्फिनिटी त एउटा भिडियो गरेर हेर्दा इन्फिनिटी उही कति 20-22 हजारले कति हेरेँ, कस्तो राम्रो भरिमा गएको गाडा त अस्ति हाम्रो दाजुबहिनीको भिडियो लाएको थिएँ।
कुन चाहिँ भिडियो लाउनु भएको थियो?
ल नराम्रो छैन क्या, राम्रो छन्, तिमीलाई देखाउँला यहाँ। आमै कतिले मन पराएको छन् हौ है इन्फिनिटी। अनि कतिले भनेको छ 1 2 3 को गर्लफ्रेन्ड पो बनाएको छ तिमीले, खोइ को 1 2 3 हो पखै त। अनि तिमीले त्यो पनि पठाउँ, त्यो भ्यागुते माइलाले त्यो भ्यागुते भनेर कमेन्टबाट भिडियो पनि पठाऊँ।
पठाउनु त, त्यो पनि पठाउनु त।
31,000ले हेरेको छ, 31,000ले हेरेको छ, 1200 लाइक छ। आमै पखै त।
ए भगवान, किन चाहिँ भिडियोहरू बनाइराख्नु?
ल हाम्रो ठ्याक्क 22,000ले हेरेछ है, 23,000ले हेरेछ। ल आमा हेर त, साँच्ची हो, म यति खुसी छु बसेर गफ गर्छु यहीँ बसेर।
तपाईँ किन यस्तो नाटक पार्नुहुन्छ दाइ?
आहा यताको नाटक हेरेर भनेको। 1200ले लाइक गरेछ कान्छी, 1200ले लाइक गरेछन्, 28 जनाले कमेन्ट गरेछन्।
त्यो उयो भ्यागुते गरेर मेरो पठाउनु त।
लु 33 जनाले रिपोस्ट गरेछन् कान्छी। होइन यसो के सानो, हेर हेर यो राम्रो भिडियो के हुन्न, हेर कान्छी। अब तिमीलाई मैले अस्ति भने तारिफ गरेँ, तिमी राम्रै छौ, हेर च्याट्ट भगवान्ले मिलाइदिएको नाकमुख हेर त, आँखाको परेली हेर, ओहो यति राम्री हाम्रो श्रीमती भइदिया, कति सञ्चलले केटाकेटी जन्मिन्थे त्यो हेर त। म राम्रै तारिफ गर्छु। अब हाम्रो जेनी दिदी अदाको
भ्यागुते र मेरो देखाउनु न।
पख पख, यो चाहिँ एउटा तेल ठोकेको पखै त पखै। हेर इन्फिनिटी, तिमी ठुलो पर्दामा आउनु, म एक म्याच खेलेर जान्छु। हेर मैले तिमीलाई अघि नै भने तिमी होला, अब तिमी पनि कसैको भइसकेको छैन।
होइन होइन दाइ, हामी पनिसमेन्ट म्याच खेल्न आँटेको कि हामी म्याच खेल्न आँटेको?
ल म नि पोजिसन गर्छु। ल कतिमा कति स्कोर ल भन्नु। ए फुत्त मेरो जितिन्छ नि।
त्यही पनिसमेन्ट गर्दैनौँ हामी, रोस्टिङ खेल्ने हामी, म खेल्नु गएको हामी उता।
आफ्नो आइडीबाट हान्न पाइ कि नपाइ?
अह नपाई।
ल त्यसो भए एक बात छोडेर एक बात भनेर जान्छु। हेर इन्फिनिटी, तिमी पनि अब इनर्जेटिक छौ होइन, एज अ राम्री पनि छौ, भरे तिमीसँग घमण्ड छैन। मैले तिम्रो लाइफ धेरै हेरेको छु क्या, अब स्ट्रङ छौ, सरल स्वभावकी छौ, अब तिमीले सबैले मन पराउला, अनुहार यति मिलेको छ नि हौ, मा कसम यति लोभ लाग्छ क्या, कसम हो भगवान्ले चुराएछ अब त माग्दा पाइने भन्दा म भाले काट्थेँ, राँगा काट्थ्यौ देउरालीमा गएर। यति राम्री मान्छे हेर त लु, सम्झ त लु, होइन मन नराम्रो त होइन, राम्रै मन राम्रै।
होइन होइन होइन, ल मेन पोइन्टको कुरा गर्नु न, म अब गेम खेल्न जान आँटेको कि।
ल ल ल मेन पोइन्टको कुरा गर्छु ल, तिमीले तर नरिसाउला है। ल यदि साँच्चै भगवान् रहेछ भने, साँच्चै भगवान् रहेछ भने म हात जोडेर भन्छु, यो चाहिँ अब उसको पनि दर्ता त भएको छैन होला, बिहे दर्ता त छैन होला, अब देखेको हुन्न, लेखेको हुन्छ। भगवान्ले इन्फिनिटी त्यहाँनिर डक्टर लड्डु लेखेको निधारमा भएको भए ठ्याक्कै दुईजनाको संयोग भएर केटाकेटी यति राम्रा हुन्थे। अहो सानो एउटा हिरोइन बन्थे, एउटा पाइलट बन्थे, एउटा लाउरे बन्थे, लान्थे के अरे ब्रिटेन लान्थे छोराछोरीले कठै। ल ठिक छ, आजलाई यति भने मैले। सानो ल आफ्नो ख्याल गर, त्यो रोस्ट गर्दाखेरि फेरि अब ब्रेकअप, त्यो लेडीबाट नखेला है, लेडीबर्डसँग नखेला, त्यो लेडीबाट हारेपछि सबै त्यो परिवार कोटाउँदै रहेछ। अस्ति शेर्नीसँग खेल्ने, शेर्नीसँग शेर्नीको दुईवटा छोराछोरी छ, सुताएर आएको छ, कोठामा जा त भन्दो रहेछ। आफ्नो उहाँ दुनियाँ कुन चाहिँले उहाँ भिडियो निकालेको थाहा छैन, त्यो लेडीलाई चलचित्र निकालेको थियो कुन चाहिँले उहाँ लेडीको, ऊ त्यो सम्झिनुपर्छ के। रोस्ट गर्ने कम्ती बोला है ल, इन्फिनिटी कम्ती बोला, बरु हारेर बस, आएर बरु पुँजी हुँदाखेरि आउँला, फुत्त फालौँला, जिताउँला, के भयो त, कम्ती बोला है सानो ल है।
माफ गर्नु होला दाइ, नो निड। ल ल दाइ ल।